हाम्रो जेनी फ्या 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 गर्दैछ, तपाईँहरूलाई बोल्दैछ, मेरो आमाले बोलेको सुन्नु भनेर।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ दिदाको च्यानलमा भन्दैछ।
ल भनिदेऊ बाबा, भनिदेऊ गान्तीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुन्छ, म पनि सन्चै छु।
बोल बाबा बोल।
यहाँ मलाई देखेर खुसी भइरहेछ।
भन भन बाबु आमा भन।
के गरौँ के गरौँ। ल दिदा इन्ट्रो दिनु।
ल आज फेरि नयाँ भिडियोमा आएँ है, नयाँ भिडियोमा। अब त्यही त के गर्न सक्दिनँ, तपाईँहरूलाई त भनेको यो एउटा कुरा के दोहोऱ्याउनु भनेर नि।
अन्त धेरै दिन पछाडि।
अब अहिले आयो हो, अनि त्यही भिडियो गर्न आँटेको। अब पकाउने, अब माछा, रौ माछा पकाउने, पकाएकै छैन।
आज बिहान के खानुभएको?
आज बिहान परवलको तरकारी अनि करेलाको भुजिया तरकारी, खुट्टा धोइन अनि करेला, तेरो घरको करेला तितो न तितो किनेर आएको राम्रो राम्रो।
नुनमा उयो गर्नु न,
नुनमै कोइला कोल्ला
त्यस्तो तितो है।
প্রেসারের জন্য ঠিক আছে।
यहाँ बिरालो चाहिँ खाँदैछ। बिल्लु
মুনটা আনিস নাই
राति भयो अनि त्यही भएर अहिले शुक्रबार मामु आउनुहुन्छ अरे नि त।
কেন? তোকে বাড়িতে আইছিল ওই বেলা মারলো না কেন?
मुसु ए मुसु ए मुचुली मुचुली मुसु गुली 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 ए सन्चै हुन्छ।
अलिअलि छ।
अनि यसो कतिको उयो भइरहेछ, हिँडिराख्नु भएको छ?
यो त बस सिधा
ठुलो बनाउने छ त यहाँ।
छ बनाएको, त्यो उता पर्दैन, यो त ठाडो यस्तो
ल दादु,
साइड साइडमा चल्नु पर्नेले।
सबै कुरा छ है दादुलाई यहाँनिर।
वाकर छ, बैशाखी छ, अनि एउटा यो छ सिङ्गल ह्यान्डबाट कुदाउने, अनि यो रकेट रकेट हो, व्हिलचेयर होइन।
वाकर, बैशाखी, सिङ्गल ह्यान्डबाट, व्हिल चेयर। बाफ रे बाफ, कति धनी हुन्छ हौ तपाईँसँग त सबै कुरा छ त। है दिदा, दादु एकदम धनी भइसक्नुभयो।
त्यही त लुलो भएर धनी भएको क्या। राम्रो हुँदा त गरिब थिएँ, अहिले लुलो भएर धनी भएर सबै कुरा पुरा छ। एक लिटर दुध लिएर आइज, के गर्नु, लुलो भयो धनी भएँ। त्यही भएर हामीलाई खानेकुराहरू छैन घरमा गरिब।
अस्ति दिदाको दाँत झऱ्यो रे,
एउटा
खोइ देखाउनु त दिदा।
यसरी दुइटा छ, एउटा
दिदाको फ्रिजमा आँप यति है आफ्नो घरको।
पुऱ्याएर छु।
यहाँ हेर्नुहोस् गाइस, ऊ त के गर्नुभएको?
कुन रस कोरेर राख्छ हौ?
ए यहाँ माछा छ। अहिले बाबाले पनि घरमा माछा ल्याइराख्नु भएको छ, माछा खानुहुन्छ बाबा।
कुन माछा?
खोइ कुन चेप्टो भने रूपचन्द जस्तै लाग्छ। दिदा धनी हुन्छ, टमाटर किन्न सक्नुहुन्छ। अहिले 80 रुपियाँ 100 रुपियाँ केजी छ होइन दिदा? यहाँ चाहिँ माछा निकाल्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ।
अब माछा बनाउने मसला पिसेर।
अब मसला पिसिदिन्छु म चाहिँ। यहाँ छ मसला, रोक्नु है गाइस, खोल्नु त दिदा।
यो मसलामा मैले अघि काट्दै मैले तँलाई बोलाउँछु भनेको थिएँ।
मसला
खुर्सानी, हरियो खुर्सानी, लसुन, प्याज, टमाटर, जिरा, मिट मसला, यति नै हालेको।
त्यति नै छ है गाइस। अब यसलाई चाहिँ पिसिदिन्छु अनि त्यस पछाडि स्टार्ट गर्नुहुन्छ दिदाहरूले माछा पकाउन। दिदाको फेरि माछा पकाउने स्टाइल दामी छ कि, मिठो लाग्छ कि खाना पनि। जुन माछा पनि बब्बाल स्टाइलले पकाउनुहुन्छ। झन् पहिलाको झन् खानुभएको थियो नि तपाईँहरू पागलै भइहाल्नु, त्यस्तो मिठो स्वाद क्या। ल गाइस, अब चाहिँ म पकाउन स्टार्ट गर्छु है। ए गो ल,
नुन हर्दी गर्ने कि
अब यो माछामा चाहिँ नुन हर्दी मुस्नुहुन्छ। यहाँ बसाइसक्नु भयो है, यो कराई छ,
कराई बस्छ तातोस्,
नुन हाल्नुभयो। आज चाहिँ फुल रेसिपी छ है। नुन भयो, हल्दी, अनि अब अरू
हल्दी
हल्दी र नुन मात्र भुट्नुहुन्छ। यसलाई मैले चक्लेट दिएको, त्यो चुसेर चुसेर कता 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 लगाइसकेँ।
तार्नु होइन, मोटै होइन, पुरै
भएन, रोक्नु म गरिदिन्छु। गाइस यो चाहिँ मजाले पिसिएन छ है, फेरि उयो गर्नुपर्छ, फिट्नुपर्छ, रोक्नु है।
तेल तातोस् न, अनि माछा हाल्नु।
अब तेल तातिन्छ, तेल तातेपछि माछा हाल्ने।
तेल तातिसक्यो, नभए टाँसिन्छ क्या।
त्यो जेनीले नि चक्लेट दिएको, त्यो ललिपप खाएर खाँदैन डन्ठी अहिले।
है डान्टी त खा फेरि नाना ताउलो फलाइदिए। ए जग्गा त खुल्ला होइन।
यहाँ फेरि हाम्रो उयो के भन्छ दिदालाई, यो धुवा जानलाई के पो भन्थ्यौ इङ्ग्लिसबाट?
एक्जस्ट फ्यान, एक्जस्ट फ्यान त
अब बिर्सेँ भाइ, के भन्छ?
एक्जस्ट फ्यान के भयो?
चिम्नी।
चिम्नी त अर्को हुन्छ नि हौ, हाम्रो यो गरिबको चिम्नी।
ए
यस्तो हो नि त, यो लोकल स्टाइलको देशी हो नि त।
अब चाहिँ भात बसाउनुहुन्छ है दिदाले। दिदाको टेक्निक हेर्नु।
छिटो हुन्छ, फेरि यिनीहरू गइहाल्छ अनि बसेको, अनि ढिलो खाँदा पनि केही हुँदैन।
अब शुक्रबार मामा आउनुहुन्छ नि, शुक्रबार फेरि तपाईँको भिडियो बन्छ। भात चाहिँ बसाइदिनु भयो है।
छिटो हुन्छ क्या भात बसाएपछि फेरि दुध तताउनु पर्ने। अनि
अब दुध तताउनु पर्छ, दुध भर्खर लिएर आयो भाइले। यहाँ बिरालो कुकुर सबको यहाँ लाइन लागिसकेको छ भात खानुलाई। दिदा तपाईँको शुभचिन्तकहरू। यहाँ चाहिँ माछा भइसक्यो।
माछा पाकिसकेको छ, अब मसला हाल्नु।
मैले यहाँ मसला मजाले गरिदिइसकेको थिएँ। मजाले छाँच लाउनु भयो है मसलामा। हेर्नु न मसला क्या दामी देखेछ क्या। यो मोबाइलको क्यामेरामा राम्रो देखेको छैन क्या, अहिले आइफोन भएको चाहिँ बब्बाल देखिन्थ्यो।
के गर्ने, आइफोन साइफोन छैन हाम्रो, हाम्रो यस्तै विपद घटिरहेको छ।
यस्तो यस्तो मोबाइल पनि बब्बाल छ त क्यामेरा।
अहिले नआउने खानु त दिएको छैन। प्र्याक्टिस गर्ने मान्छेले त हामीलाई डुबाएर गयो दलालहरूले, के भन्नु, सब दलालले गर्दा हामीले यो भोग्नु परेको छ, घुस खाने दलाल।
दुई चारजना मान्छेलाई सुनाउनै पर्ने हुन्छ होइन।
सुनाउने नि अब त दलालहरूले घुस खायो भने भन्दिनँ म, भनिहाल्छु।
मेरो भिडियो हेरेर कति रिस उठ्थ्यो अरे होइन,
अरे
रिस उठ्यो मलाई बाल। उनीहरूलाई हामीले राम्रो सोचेपछि उनीहरूले हाम्रो बारेमा नराम्रो सोच्छ भने हामीलाई के गर्नु? अब उनीहरू फ्यान होला, त्यही भएर त जलन भएको त नि।
होस् न त के भयो,
आहा कति राम्रो हावा है,
बाहिर हावा चलाला।
अझ भित्र आएछ।
अब दुध तताउनु पर्छ।
अब दुध तताउनुहुन्छ।
कोही आमाले आमा ठुलो बले
आँप त छ त, त्यो दाइले त अझै आँप ल्याइदिएको ल्याइदिएको गर्छ हौ।
कोही आउने कोही काठल आमा आइन जास् न केन मैले कस्तो
म ल्याइदिन्छु, म भोलि दिउँसो आउँछु नि त 5 बजीतिर, अनि म भोलि आएपछि अब भोलि म स्कुटी लिएर यहाँ आउँछु।
काठल जति छ काठल नि
लाइसेन्सको कुरा भइसकेछ। यहाँ हेर्नुहोस् कस्तो दामी कलर छ नि तपाईँहरू यहाँ क्यामेरामा मजाले देखिँदै देखिँदैन। यसको हेर्नु न फेरि यो बच्चालाई चाहिँ नि खालि यस्तै गर्छ क्या, यो यस्तै छ नि यो बच्चा, ए बच्चा।
जेनी ओरम झगडा गरेन, जेनी झगडा गरेन बाबु।
अब खाने मिठो हुन्छ। कति बज्यो होला?
खोइ
यहाँ मसला चाहिँ भुटिसकेको छ है, अझै भुट्ने अनि पानी हाल्ने। अब बाबालाई पनि माछा खाने रे, अनि बाबालाई पनि माछा पुर्याइदिने। मलाई चाहिँ फेरि दिदाको हातको जौकपुर माछा मनपर्छ।
ल ल ल्याउँछु जलतको माछा।
यो कुन हो? रुई
यो रेउ माछा अस्ति जिन्दै माछा ल्याएको होइन, रौ माछा 450 रुपियाँ किलो।
रेउ माछा। अस्ति जोगबनी गएको है हामी।
त्यही त।
अस्तिको दिदा भिडियो चस्मा लाएर सेम कसले कोसँग हामीले मागेको थियौँ सापट्टि एकछिन लाउँछौँ भनेर, अनि लाए जस्तो क्या होइन।
ल भयो। अब
हाम्रो पनि अलिकति हुलिया रूपहरू राम्रो गर भने सुनौलो चस्माले किन नसुहाउने र होइन?
चस्मा के रडले थोरै लगाएको मैले, अहिले पनि ऊ डाक्टरले भनेको छ 24 घन्टा लगाइराख्नु, लगाउँदिनँ म, होइन म लगाउँदिनँ, त्यही भएर त मेरो आँखा यस्तो भएको।
होइन त्यो कालो चाहिँ क्या, ए त्यो पहिलादेखि चस्मा लगाइरहेको, अहिले दिदाको आँखा ठिक हुन्छ।
हरदम लगाउनु भनेको छ डाक्टरले मलाई, के गर्नु, मलाई उ नै हुँदैन, भारी हुन्छ, पसिनाले पुरा भेट्छ, यो यहाँ पुरा पसिना भर्छ।
यस्तो दुख्छ नि त अनि धेर लगायो भने।
अब पानीमा माछा छोडिदिनुहुन्छ।
के रे?
अब माछा छोड्ने, अलिकति उमाल्ने कि यतिकै?
होइन, अहिले नै दिने क्या, माछा भिज्छ क्या, अहिले नै हालिदिन्छु।
ए माछा हालिदिनु भयो,
नुन भयो कि भएन हेरौँ।
ठिक छ। ओ आएछ त लेङ्डी।
আজকে তো স্বাদ হয়নি তো, তাড়াতাড়ি করলাম না।
यतिकै पकाए पनि मिठै हुन्छ हौ भातसँग खानलाई। अब उम्लिन्छ अनि माछा रेडी। दादुले चाहिँ खान बसिसक्नुभयो। के के छ दादु? करेला भुजिया, माछा अनि बिहानको तरकारी।
परवलको तरकारी, परवल आलुको।
अब दादुले खानुभयो। कस्तो भयो माछा? मिठो भयो? बिहानको फुडको पनि रिभ्यू दिइहाल्नुहुन्छ खानाको।
तातो छ होला।
तातो त छ। दिदा चाहिँ कति बेला खानुहुन्छ?
म सबलाई खुवाएर मेरो सेनापतिहरूलाई खुवाउनु परेन।
सबलाई खुवाएर।
हेर, देखा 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 सेनापतिहरू।
यहाँ छ है दिदाको सेनापतिहरू यहाँ घुमिरहेछ। यो चाहिँ सबभन्दा ठुलो सेनापति। तिमीलाई थाहा छ तिमी सेनापति हो भनेर? हो? ओइ मोते मोते रे मोते गोते। के के दिनुहुन्छ?
माछा तेरो बाउलाई,
माछा तेरो बाउलाई।
तेरो बाउलाई पठाइदिने क्या माछा। ए पेटी चाहिँ उसलाई दिने, फुच्चेलाई। अब हामी एक एक पिस गरेर खाने होइन, म पठाइदिन्छु 4 पिस।
म त फेरि दिदाले पकाएको जलकपुर चाहिँ बब्बाल लाग्छ। जलकपुर नि म त यो घरमा फेरि मनपर्ने भनेको दिदालाई, मलाई अनि मेरो भाइलाई जलकपुर। ए जलकपुर त ल त्यहाँ गाइस आफै आफै चल्छन् हौ खानको लागि पनि बच्चाभरि यस्तो छ नि।
जाइते लग्यो है जो पनि ल। रोगेर खान्छ बिहानी दाजु खाएको
दाजु खाँदै गर्नुहुन्छ, अहिले खान्छौँ हामी।
बिहानीहरूले खाइ।
कस्तो भयो भाइ माछा भात?
मिठो।
मिठो भयो? यहाँ भिडियो एडिट गर्दै थिएँ नि त, त्यही भएर यस्तो मिठो भएछ नि गाइज माछा चाहिँ होइन। यहाँ हेर्नु न, काँडा रहेछ तर म चाहिँ फेरि
आज मेरो भिडियो कस्तो लाग्यो नि तपाईँलाई राम्रो लाग्यो कि लागेन? मैले एकदम हतार हतार पकाएँ होइन, राम्रो लाग्छ मिठो भयो अरे।
हेर्नु मिठो भएको छ।
राम्रो लाग्छ भनेदेखि लाइक गरिदिनु होला ल। मेरो साथमा यस्तै गरी मेरो भिडियो सधैँभरि हेरिराख्नु, लाइक गरिदिएर
परवलको तरकारी चाहिँ पिरो भएको छ तर घिउको स्वाद आइरहेछ।
पिरो छ आज चाहिँ एकदम पिरो भयो क्या। ल आज यो मेरो सेनापतिलाई खुवाइरहेको थिएँ अनि हतार हतार फेरि तपाईँहरूलाई यसो भन्न आएको। ल आजको लागि यति नै। फेरि अब यो आएपछि अब फेरि भिडियो गर्छु, के गर्नु सक्दिनँ म। आजको लागि बाई बाई।